नमस्ते। अहिले भर्खरै सर्वोच्च अदालतले एउटा फैसला गरेको छ नेपाली भाषा वर्ण विन्यासको मुद्दालाई लिएर। 2069 सालमा माओवादीका एकजना मन्त्री, विदेशी एजेन्टको रूपमा काम गर्ने एउटा मन्त्रीको मन्त्रीस्तरीय, शिक्षा मन्त्रीको मन्त्रीस्तरीय बैठकको निर्णयबाट नेपाली भाषाको वर्ण विन्यासलाई समाप्त पारिदिने एउटा खेल सुरु भएको थियो, निर्णय भएको थियो। र त्यो निर्णय अन्तर्गत प्रज्ञा प्रतिष्ठानमा बसेका जासुस, विदेशी जासुसहरूले शब्द बिगार्ने, शब्द विन्यासहरू बिगार्नेदेखि लिएर ओमलाई हटाउने सम्मका कोसिसहरू गरे, तर यिनको अन्ततोगत्वा केही पनि लागेन। यसका पछाडिको कारण के थियो भन्छ भने यही यति गम्भीर आक्रमण थियो नि, मलाई लाग्छ नेपालमा आर्थिक रूपमा, राजनीतिक रूपमा जति पनि हमला भएका छन् हैन, अब जस्तो यहाँका मूल्यमान्यता, संस्कार संस्कृतिलाई छिन्नभिन्न पार्न जति पनि षड्यन्त्र भएका छन् ती सबैभन्दा घातक थियो यो भाषामाथिको हमला, वर्णविन्यास हमला। यसले कस्तो गरायो भन्छ भने जस्तो हामी पढ्छौँ नि अहिले कुनै शब्दहरू धेरै अक्षर जोडिएर बनेका हुन्छन्, आधा अक्षर जोडिएका हुन्छन् र एउटा पूर्ण अक्षर बनेको हुन्छ। अब यस्ता धेरै माने एउटा हाम्रो चाहिँ व्याकरण बेग्लै विशिष्ट प्रकारको छ। यसलाई सिद्ध्याइदिएर टुक्र्याइदिएर उनीहरूले कस्तो गरे, माओवादीहरूको नेतृत्वमा कस्तो भयो भन्छ भने 1900 सालमा त्यो चाहिँ तपाईँको भाषा पढ्ने, यिनले बनाएको भाषा पढ्ने होइन, एउटा पिँढी यो भाषा अन्तर्गत हुर्क्यो भने त्यसले योभन्दा अगाडि लेखिएका कुनै पनि पुस्तकहरू पढ्न सम्भव थिएन, किन वर्ण विन्यासै उल्टो हुने भयो होइन, उसले शब्द उच्चारणै गर्न नजान्ने भयो। किन भन्छ भने अहिले उनले यसरी बिगार्दिन खोजे कि भाषा अब अहिलेसम्म जस्तो हाम्रो यत्रो सभ्यता छन्, संस्कृतिहरू छन्, इतिहासहरू छन्, यत्रा साहित्यहरू छन्, अब कुनै पनि पढ्न नसक्ने गराउने, हाम्रो चाहिँ नयाँ पुस्तालाई कुनै पनि पुस्तक पढ्न नसक्ने गराउने र हामी जे बोलिरहेका छौँ यसलाई बोलीमा सीमित गरिदिने, यो भाषालाई बोलीमा सीमित गरिदिने, लेख्य भाषाबाट यसलाई चाहिँ मारिदिने अथवा लेख्न नसक्ने बनाइदिने होइन। जस्तो बोली त प्र्याक्टिस मात्रै हो, अभ्यास मात्रै हो होइन। जस्तो कतिपय यहाँका मातृभाषा लोप भएका समुदायहरू पनि बोल्छन्, आफ्नो भाषा राम्रोसँग बोल्छन्, तर उनको लिपि छैन, लेख्य छैन होइन, उनीहरूले लेख्न सक्दैनन्। त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै उनको आफ्नोपन, आफ्नो गौरव र आफ्नो पहिचान मर्दै गएको तपाईँको अवस्था छ। यस्तो खतरनाक स्थिति नेपालमा छ, धेरै धेरै संस्कृतिहरूमा, धेरै सामुदायिक संस्कृतिहरूमा। अब यही स्थिति चाहिँ यो भाषामा यिनले ल्याउन खोजेका थिए। यसलाई लेख्य भाषाबाट चाहिँ सिद्ध्याइदिने होइन, यो नेपाली भाषालाई लेख्य भाषाबाट अथवा चाहिँ व्याकरणात्मक भाषाबाट यसलाई सिद्ध्याइदिने र खालि बोलीमा मात्रै परिणत गरिदिने यो माओवादीहरूले पहल गरेका थिए। उनको शिक्षा मन्त्री थिए दिननाथ शर्मा, उनको चाहिँ मन्त्रीस्तरीय चाहिँ बैठकबाट यो निर्णय भएको थियो। यसलाई यही 9 गते, असार 9 गते सर्वोच्च अदालतले उल्टायो र उसले के भन्यो, अहिले उसको चाहिँ निर्णयमा एकदम ठिक चाहिँ तपाईँको निर्णयमा भाषा बोलेको छ। उसले के भन्यो भन्छ भने वर्ण विन्यास बदल्ने अधिकार सरकारलाई हुँदैन। निश्चित रूपमा जस्तो वर्ण भन्ने, भाषा भन्ने कुरा, संस्कृति भन्ने कुरा, संस्कार भन्ने कुरा, परम्परा भन्ने कुरा राज्यले निर्णय गरेर बदल्ने चिज, बदलिने चिज होइनन् होइन। यिनी समय कालक्रममा परिमार्जन हुन्छन्, जो समयानुकूल हुन सक्दैनन् तिनी लोप पनि हुन्छन्, जो समयानुकूल हुन सक्छन् तिनीहरू परिमार्जन हुन्छन् होइन। विकासको एउटा आफ्नो प्रक्रिया हो यो। यसमा चाहिँ सरकारी निर्णयले काम गर्दैन, यो त अपराध हो, जघन्य अपराध। जस्तो भाषा आज हामी जे बोलिरहेका थियौँ, माने 200 वर्ष अगाडि यो भाषा अर्कै थियो, 200 वर्ष अगाडिको यो भाषा हामी बुझ्दैनौँ। अहिले पनि पश्चिमी नेपालमा भन्न चाहिँ खस भाषा भन्छन्, अब त्यही चाहिँ विभिन्न किसिमले मिसिँदै मिसिँदै अहिले यो भाषा भएको छ नेपाली भाषा। ठ्याक्कै यो खस भाषासँग पनि मिल्दैन। जस्तो हामी नै खस भाषा राम्ररी बुझ्दैनौँ, झन्डै झन्डै मैले आफै पनि खस भाषा आधाभन्दा बढी बुझ्दैन होइन। किन भन्छ भने हामी जे बोलिरहेका छौँ यो खस भाषा मात्र होइन, यो धेरै भाषा मिसाएर चाहिँ तपाईँको एउटा मिश्रित भाषा भइसकेको छ, तर यसको अत्यन्तै विकसित व्याकरण छ। यही व्याकरण मार्ने यिनीहरूले खोजेका हुन्। अब सर्वोच्चको जो निर्णय आयो, यो निर्णय यहाँका मान्छेहरूको विवेकबाट मात्रै आएको हो भन्न हुँदैन, त्यो गलत हो फेरि। जस्तो धेरै नेपालीहरूलाई थाहा छैन, यसको विरुद्धमा संसारभरि चाहिँ आवाज उठेको थियो, दबाब थियो। जस्तो इन्डियामै पनि जो चाहिँ आफ्नो गौरवशाली परम्परा जस्तो देवनागरी लिपि हो, जस्तो हिन्दीको पनि त्यही हो, हाम्रो पनि त्यही हो, लिपि चाहिँ देवनागरी लिपि हो। त्यसकारणले इन्डियामा पनि ठुलो विरोध भयो। यो चाहिँ तपाईँको जो माओवादीहरूले गरे यसको ठुलो विरोध भयो, लगातार विरोध भयो। नेपालमा कति मुद्दा चले, कति मुद्दा चले, कतिले मुद्दा हाले, लडे। यहाँका जो लड्ने मान्छेहरू छन् ती धन्यवादका पात्र छन्, जसले अहोरात्र यो लडाइँमा हिस्सा लिएर अन्ततोगत्ता यो षड्यन्त्रलाई परास्त गर्ने ठाउँमा चाहिँ तपाईँको राज्यलाई पुर्याए, न्यायालयमा पुर्याए। र अन्तर्राष्ट्रिय जगतमा पनि यो उठ्यो हैन, जस्तो यो अमेरिकामा पनि उठ्यो, यो कुरो नासाभित्र पनि उठ्यो भन्ने मैले सुने हैन। यसरी चाहिँ कुनै सभ्यताका गौरव प्राचीनतालाई यसरी चाहिँ मार्न हुँदैन, यो बिल्कुल गलत काम हो। किन भाषा रातारात बन्ने कुरा होइन। जस्तो दिनानाथले माओवादीको ग्याङ गिरोहले हैन अनि चाहिँ नयाँ वर्णमाला बनाएर नयाँ चाहिँ वर्ण व्यवस्था स्थापित गरेर स्थापित हुने कुरा होइन हैन। अब तर यिनीहरूले त्यो दुस्साहस गरे, किन उनीहरू बिल्कुल कसैबाट चलेका थिए, एजेन्ट थिए, अपराधी थिए र उनलाई चाहिँ त्यस्ता हत्याराहरूलाई, अपराधीहरूलाई यहाँ प्रधानमन्त्री मन्त्रीसम्म ल्याइदिने त्यही साम्राज्यवादी शक्ति थियो जसले नेपाललाई चारैतिरका मोर्चामा चाहिँ तपाईँको ध्वस्त पार्न चाहन्थ्यो। उनले प्रयोग गरेका एजेन्ट भावनाले यिनीहरूले आफ्नो वफादारिता देखाए, अहिले हारे। अब हामीले के भन्छ भने यस्तो जघन्य अपराध जस्तो देशै मेटाइदिने, देशको चाहिँ तपाईँको पहिचानै मेटाइदिने, अस्तित्व नै मेटाइदिने, जस्तो कतिपय हाम्रा भाषा भाषिकाहरू यस्तै भइरहेछन्। जस्तो यिनी अपराधीहरूको चाहिँ तपाईँको उद्देश्य कहाँ केन्द्रित छ, म अलिकति उदाहरण दिउँ। यत्रो चाहिँ मातृभाषा छ नेपालमा, जस्तो अहिले तामाङ भाषा छ, लिम्बू भाषा छ, राईहरू बोल्छन्, मगरहरू बोल्छन्, थारू बोल्छन्, तर कसैका शब्द जुन शब्दहरू कमन भइसकेका छन्, आम भइसकेका छन्, तिनी शब्दहरूलाई यिनले शब्दकोशमा राख्दैनन्। यिनले पोर के गरे हैन, यो बिना कामका मान्छेहरू बोल्ने हुन्छ नि एउटा थेगोमा लास्टै लास्टै शब्द, एउटा अङ्ग्रेजी भाषा लास्टबाट यहाँका मान्छेहरूले बोलीमा लास्टै लास्टै भन्न थाले, त्यसलाई यिनले शब्दकोशमा राखे। त्यो आम भाषा भइसक्यो भन्ने बहानामा लास्टैलाई यिनले शब्दकोशमा राखे। तर यी नेपालभरि अहिले यी काठमाडौँमा मैले देख्छु सेवारो भन्ने शब्द चाहिँ आम चाहिँ तपाईँको भाषा भयो, सबैले बुझ्ने भयो, त्यो राखिँदैन हैन। फ्याफुल्ला भन्छ, त्यो राखिँदैन। कैयौँ नेवारी भाषा छन् यही आम रूपमा बोलिन्छन् हैन, तिनी राखिँदैनन्, राखिन्छन् को लास्टै। किन त्यस्तो हुन्छ त भन्छ भने यिनका अवैध सन्तान हुन् यिनीहरू, यिनी लास्टैवालाहरूका अवैध सन्तान हुन्, उनले जन्माएका, उनले नेपाल विरुद्ध यहाँसम्म आएका पेसेवर क्रिमिनल। त्यसकारणले उनले आफूलाई भात खुवाउनेहरूको कुरा गर्छन्, उनको भाषालाई स्थापित गर्नु कुरा गर्छन्, नेपाली भाषा बिगार्ने काम गर्छन् यिनीहरू। यस्तो अपराध यिनले धेरै गरे। त्यस कारणले मलाई के लाग्छ भन्छ भने यसको चाहिँ एकमात्र यस्ता जघन्य अपराधी भन्छु मैले, जसले एउटा मान्छेको सवाल होइन, मान्छे त यिनले मारे मारे, जसले देशै मार्ने दुस्साहसमा ल्याए, यिनी बिल्कुल सार्वजनिक रूपमा यिनी मृत्युदण्डका चाहिँ तपाईँको हकदार छन्, भागीदार छन् र यिनलाई सारा नेपालको सामुन्नेमा ल्याएर यिनलाई समाप्त पार्नुपर्छ यस्ता अपराधीहरूलाई। अपराधी संयोगले अहिले त अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति उल्टियो। यदि यो परिस्थिति अलिकति प्रतिकूल हिजोको जस्तो 8-10 वर्ष अगाडिकै जस्तो परिस्थिति नेपालमा रहेको भए त नेपाल त गइसक्यो हो। यिनले हरेक क्षेत्रमा, यिनले त नेपालको नाम बदल्ने प्रस्ताव ल्याए, यिनले झन्डा बदल्ने प्रस्ताव ल्याए, हैन, हरेक चिज गरे। यिनले जस्तो कुमारी जात्रा लगायत यहाँ हाम्रा परम्परा रीतिथितिमाथि राज्यले दिँदै आएको तपाईँको अनुदान कटौती गर्ने निर्णय गरे, बन्दै गराउने दुस्साहस गरे, सबैतिर असफल भएका हुन्। यो सबै पहल माओवादी नामको अपराधी झुन्डबाट यो भइरहेको छ, हुँदै आएको छ। र यिनी अपराधीहरूलाई जति सकिन्छ हदै नागेको एउटा दण्ड नदिकन, सार्वजनिक दण्ड नदिकन राज्यले, देशले चाहिँ तपाईँको न्याय पाउने छैन, यहाँको मान्छेले न्याय पाउने पनि छैन। अन्त्यमा मैले यो दबाबमा, सायद दबाबमै परेर होस् होइन अथवा नसकेरै होस्, जो निर्णय गरे तिनी न्यायाधीशहरू पनि धन्यवादका पात्र छन्। र त्योभन्दा पनि विशेष गरिकन भाषाको बचाउको निम्ति वर्षौँदेखि जो मुद्दा लडे, बहस छेडे, सार्वजनिक रूपमा भिडे, सारा जोखिम मोले, ती कहिल्यै पनि नबिर्सने चाहिँ तपाईँको एउटा धन्यवादका पात्रहरू छन् तिनी सबै व्यक्तिहरू। र यस्तो एकजुटताले बिस्तारै बिस्तारै अपराधीहरूलाई कमजोर बनाउँदै लगेको छ र यति कमजोर भइसकेका छन् यिनीहरू कि यिनीहरू कुन दिन अब चाहिँ तपाईँको मारिने हुन् भन्न सक्ने स्थिति छैन। मलाई लाग्छ पक्कै त्यो दिन आउनेछ। अपराधीहरू सडकमै मारिएको हेर्ने दिन चाहिँ आउनेछ। त्यो दिन धेरै टाढा छैन भन्ने मलाई लाग्छ र त्यो दिशातिर नेपालीहरूलाई यो निर्णय ऊर्जा देओस्, लडेपछि सकिने रहेछ भन्ने सन्देश यो निर्णयबाट जाओस् भन्ने चाहिँ मेरो चाहिँ सबैसँग कामना छ।